नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म चाहिँ उता वालिङतिर घुम्न जानु लागेको। वालिङ चाहिँ पुग्दैनौँ, त्यतै बाटोमै पर्छ। अनि हिजोको भ्लगमा चाहिँ मैले धेरै कुराहरू काटेको छु, गीत सबैमा गीतहरू सुन्ने अनि त्योहरू चाहिँ धेरै कुराहरू काटेको छु, त्योहरू चाहिँ अलिक सानो भयो भ्लग चाहिँ। अनि अर्को अनि एउटा भ्लग त झन् डिलिटै गरिदिएँ, डिलिट चाहिँ गरेको छैन, प्राइभेटमा राखेको छु। त्यो गीत रिलिज भएपछि त्यो पब्लिक गरिदिन्छु मैले त्यो छिटै। अनि त्यही हो, अब चाहिँ हाम्रो निस्किनु पर्ने हुन्छ, अघि ढिलो पनि भइरहेको छ। गाइस, अहिले चाहिँ हामी चाहिँ यता वालिङ गएर नि आइसक्यौँ। त्यति साह्रै घुम्न चाहिँ घुमेनौँ, तर यसो गल्ली गल्ली यसो छिरेर आएको, यसो घुमघाम गरेर। भिडियो चाहिँ त्यति बनाउनु पाएन, किनकि एकै ठाउँमा राम्रोसँग बसेनौँ कि हामी। हेर्न सक्नुहुन्छ है, वालिङ पिङ्क सिटी भनिने ए भनेर चिनिने, फुलहरू पनि यस्तो पिङ्क छ। सनसेट हेर्नु न झन्, सनसेट कस्तो दामी देख्थ्यो। ओ my God, उत्तैसम्म पुगेर आएको हामी चाहिँ। हामीसँग चाहिँ आज हुनुहुन्छ यी यति यति चारजना हामी आएको चाहिँ दुईवटा साधनमा। अनि त्यही हो। अनि मैले हिजो अस्तिको भ्लगहरूमा चाहिँ धेरै हाम्रो गीतहरूको चाहिँ हालेन, किनकि गीतको चाहिँ रिलिज नहुँदासम्म नहाल्ने भन्ने कुरा भएर चाहिँ मैले भिडियोहरू काटेको पनि छु। अनि त्यसपछि एक दुईवटा भिडियोहरू डिलिट पनि गरेँ, किनकि त्यसमा पुरै गीतहरू सुनिरहेको थियो ब्याकग्राउन्डमा। अनि त्यही भएर चाहिँ मैले त्यो त्यति साह्रो भिडियो चाहिँ हालिनँ, एउटा मात्र हालेँ। लामो नै थियो, के अरे ट्याक्क 1 घन्टाको थियो होला मैले त्यो हिजो हालेको चाहिँ, तर फेरि मैले हालिसकेको थिएँ हाल्न चाहिँ, अनि फेरि डिलिट गरेर नहाल भनेर अनि यताउति गरेर चाहिँ मैले त्यति चाहिँ मिलाएको हो। अनि त्यही हो, हामी चाहिँ कति बजी निस्केको थियौँ? 3 बजी निस्केको थियौँ होइन? 3, 3:30 बजी निस्केको थियौँ। त्यसपछि त्यही हो। है त ल।
त्यो हाम्रो सामान के त्यो?
ल हेर्न सक्नुहुन्छ, यस्तो छ। हाम्रो चाहिँ यो पुलमा गएर चाहिँ भिडियो बनाएको हो। ए ल, अब चाहिँ हामी चाहिँ अब एकछिन बसेर चाहिँ निस्किनु पर्ने हुन्छ चट्ट लगाएर है त। निस्किनु लागेको। अनि हामी चाहिँ यता मन्दिर, छङछाङ्नी मन्दिर कटिसक्यौँ। कटेर चाहिँ 5 मिनट अघि यता आएको थियौँ हामी चाहिँ। अब चाहिँ घर चल्दिनु पर्ने हुन्छ है। अनि यता भिडियो बनाउन चाहिँ पाएन, किनकि हामी हिँडेको हिँडे भएको त त्यति साह्रै एक ठाउँमा रोकेन। अनि यसो खोइ के हो, यसो घुमघाम गर्ने भनेर आएको थियो। अनि ठाउँको नामै, ठाउँको नाम भन्दा नि अब जाने बाटो पनि अल्मलियो के। अनि त्यही भएर चाहिँ हामी चाहिँ यता निस्केको। अनि त्यही हो, हाम्रो साथीहरू चाहिँ यता छ है।
देख्न सक्नुहुन्छ, मुत्दै छ एकजना चाहिँ।
हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ है। अनि त्यही हो, अब चाहिँ चट्ट लगाएर घर निस्किनु पर्ने हुन्छ। 5:50 भयो, 5:50 भएछ। अनि भनिदिनु होला है, ल इन्जोय गर्नु होला।
चराप है। आज खास हामी कता जाने थाहा नै थिएन, अनएक्सपेक्टेड हिँड्ने हो क्या हामी केटाहरू होइन। अब त्यसपछि फेरि शुक्रबार आउने विचार भयो के अरे, अब के हुन्छ थाहा छैन होइन। यहाँ एकजना हाम्रो साथीको भाइको बर्थडे छ नि त, त्यो भएर अलिक नमिल्ने जस्तो छ कुरा होइन। ठिकै छ, अब कुनै दिन बास बस्ने तरिकाले आउने हो। वालिङ चाहिँ हरिन्छ, पिङ्क सिटी भनेर चिनिन्छ है त। ल राखेँ चराप्प। यता होटेलहरू चाहिँ यस्तो दामी दामी चराप्प, पिङ पिङ झन् के कुरा अनि यस्तो दामी छ झन्। आउनुपर्छ त ल केटाहरू सबैजना। माया सपोर्ट देखाइदिनु है त हाम्रो बर्थडे चर्चेसलाई होइन। ल यति भन्दै म बिदाई माग्छु। बाटोमा कुनै भेला भयो भने चाहिँ फेरि गरौँला। ल बिदा माग्दै bye bye, tata, good bye.
ल अझ यो कुन बाटो जान्छ त्यो चाहिँ यता
यता।
कुन बाटो जान्छ त्यो चाहिँ भनिदिनु होला, कता जान्छ यो बाटो चाहिँ है।
त्यो तलबाट है, तलबाट।
तल एउटा बाटो छ। अनि त्यही हो, अब चाहिँ हामी पुग्न पुग्न आँट्यौँ। यो ठाउँको नाम के अरे? यो ठाउँको नाम ठाउँको नाम चाहिँ थाहा छैन।
भएन।
त्यही हो, अहिले त रोड बनाउनु लागेको छ है साइड साइडतिर, त्यो भएर यसो जाम पनि छ, अगाडि जाम देखाइदिए।
अगाडि जाम हुँदैछ, यहाँ बाटो चल्दैछ, त्यो अलि झ्याउ भयो। साइड लगाऊ त, साइड साइड। टक्क। यहाँ जाम भइरहेछ यार, यार सेट। यहाँ छ सफल दादा भ्लगको नाम। झ्याउ भयो नि त यार, सेट। यहाँ बाटो बनाउँदैछ के अरे है, गाडीहरू झ्याउ गरेर। यो युपीवालाले हो कि झ्याउ गरेको त, मा जहाँ पनि घुस्दिन खोज्यो।
यो धोतीहरू भएन कि यस्तो धोतीहरू युपी मान्छेहरू।
युपीहरूले माकुरी अघि धन्नै बिताएको यार अघि युपीवालाले यार, होइन बे? धन्न बिताइदिएको यार यो युपीवालाले यार। मा बाटो बनाउँदैछ यही चट्ट।
अर्को हातबाट देखाइदिनु अर्को।
यहाँ यस्तै बाटो बनाउँदैछ होइन। ल अहिले बाटोमा भेट गरौँला होइन। यहाँ बाटो कच्ची छ, त्यहाँ मोबाइल साह्रै हल्लियो, पछि भेटौँला। ल मा हामी केटाहरू पनि भेट भयो यता, ऊ त्यहाँ पछाडि आउँदैछ। अघि एउटा केटीले झ्याम्पै हालिदिएर थर्कायो भन्छ के अरे, खै तिनीहरूलाई कुर्दैछ कि के हो थाहा छैन होइन। पछाडि आउँदैछ फेरि दुईजना। हेरौँ।
दुईजना आउँदैछ। अब हामी चाहिँ चट्ट हिँड्नुपर्छ है, राति नै धेरै भइसकेको छ।
ओके, अब मुला घर पनि पुग्न पर्यो होइन। हाम्रो प्यारेन्ट्सहरू अलि डर लाग्छ नि त, अब चिन्ता देखाउँछ नि त, त्यही भएर घर जानुहुन्छ छिट्टै।
अनि युपीको गाडीहरूले पेल्दै आउँछ राति राति।
युपीको गाडी यसो होइन, कसैले युपीको गाडीलाई देख्यो भने मा यसो फ्ल्यास हुन्छ नि आँखामा बाल्यो भने झरेर गोदिहाल्नुमा। हाम्रो सजेसन यही है। कसम हामीले अस्ति न्यु इयरको बेलामा एउटा धोतीहरूलाई कुदिसकेको माकुरी। यहाँ चाहिँ यो नम्बर हेर्नु, नम्बर देख्नु भएन होला, त्यही पनि हेर्नु। यस्तो गऱ्यो नि यसले है, अघि नै देख्यो के नेपाली गाडी र यो थियो एउटा माकुरी। यो अगाडि नेपालीको गाडीलाई अगाडि जान दिन्न, आफू पनि कुदाउँदैन। यस्तो ल्याङ हानेर कसम हानिदिउँ जस्तो भयो त यार। के गर्नु अब, हान्नु भएन होइन। घुम्न आएको टुरिस्टहरू हुन्छ नि, अब यार टुरिस्टहरू भएपछि यसो देखाउनु त पऱ्यो नि होइन, संस्कार त है छैन।
हो।
मुलाहरू जता पाए त्यतै घुसा छ, जेसुकै परोस् घुसा छ। यस्तो गर्नुहुन्न है प्लिज, म भन्छु यस्तो नगर्नु होला।
अनि बाटोमा हिँड्दाखेरि हाई बिम चाहिँ नबालिदिनु होला, यति भन्न चाहन्छु म। हाई बिमले चाहिँ धेरै इफेक्ट पार्छ है, हाई बिम चाहिँ नबालिदिनु होला बाटोमा चाहिँ।
के यस्तो काम चाहिँ नगर्नु होला है। यो युपीको गाडी हाम्रो कतिवटा भिडियोमा देख्नु सक्नुहुन्छ यो गाडीलाई होइन, अहिले पछि हेर्नु होला। ए यस्तो झ्याउ गरे यो गाडीले नि, के क्लिप त नि, ए यस्तो झ्याउ गरे हेर्नु त, हेर्नु हेर्नु माकुरी नम्बर प्लेट बाटोमा देखिस यसलाई थर्काइहाल्नु माकुरी।
क्लिप भन्न, क्लिप।
यहाँ चाहिँ कुदाउँदैछ मुलाहरू, फेरि कुदाउन नि मान्छे कुदाएन, आधी आधी कल्सो कुदाएर बस्यो। यस्तो ल्याङ हाने नि यार। यहाँ नाइट भ्यू हेर्न सक्नुहुन्छ। अब नाइट भ्यू पनि खोज्दै आउँछ वालिङतिरबाट।
सुन्तलाको होइन,
यहाँ छ सुन्तला टोक्रीहरू,
सुन्तला बाट्दै बाट्दै जताततै।
स्याङ्जा हो नि त स्याङ्जा। ल पछि पछि बोलाउँला फेरि बाटोमा लागे। फेरि हामी भेट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ युपी, यही अघिकै निलोवाला ट्याक्सी कार भनौँ। यहाँ केटा यस्तो झ्याउ गरिरहेछ यार यिनीहरू, के कुरा गर्नु यार, यस्तोहरू झ्याउ गरे यार। हेर्नु न यहाँ अघि बनाउनु पाएन भिडियो, त्यो यो युपीले यस्तो झ्याउ गरेर बनाउन भ्याएन, बाटो पनि त्यस्तै त्यहाँबाट बनाउनु भ्याएन न। यो युपीले आज कुटाइ खान्छ जस्तो छ हाम्रो केटाहरूको, कसम हो यस्तो झ्याउ गरे। हामी यहाँ चारजना छ, ट्याक्सीभित्र तिन चारजना थियो। ढुक्क इन्डियन भर्सेस नेपाली पावर देखाउनु पर्छ यिनीहरूलाई माकुरी। यहाँ हेर्नु, ऊ कस्तो चला न साइड देख्यो न के गर्यो, सिधै जाने देख्न हरि रिस उठाए।
अब त्यस्तै हो केटा हो है। अनि मैले चाहिँ यहाँ अहिले चाहिँ यहाँ फगलाइट बालेर हिँड्दैछु। अनि यस्तो यस्तो गरिदिने हो गाडी आयो भने चाहिँ, हाई बिम बालिकन यस्तो यस्तो फोकस दिनुपर्छ, बालेर अझै बालिदिने हो।
टक्क ढुक्क माकुरी युपीहरूलाई त नेपालीले एकजनाले भ्याइदिन्छ यो गाडीभित्र जो जो छ नि एक्लैले हालिदिन्छ माकुरी।
अनि हो,
यस्तो झ्याउ गरिरहेछ हेर्नु त ऊ यहाँ ऊ यस्तो झ्याउ गऱ्यो नि माकुरी। यसले आज कसम हामी केटा गोदी भेट्छ जस्तो छ क्या मा। हेर्नु त न अघि जान देख न अघि आफू बढी छ। यस्तो ल्याङ हानिरहेछ यार, झ्याउ लाग्दैन यार।
अनि अहिले चाहिँ हामी चाहिँ रानीखोला पुग्यौँ भन्न अब।
हामी चाहिँ अब रामखोला पुग्न लागेको छ होइन, रामखोला पुग्न लागेको छ आज कसम। यो युपी छ नि, यो युपीवाला अलि अगाडि लिउ त।
साइड दिन्छ क्या हामीले ओभरटेक हिँड्ने बेला। हामीले ओभरटेक हिँड्ने बेलामा चाहिँ यसले दिन्छ के, हामी कताबाट ओभरटेक हानिदिनु यतातिर घुमाइदिन्छ क्या उसै।
ए ल ल कुदाउ कुदाउ कुदाउ।
यो युपीवालामा यसलाई गोदी भेट्छ आज कसम, गोदी भेट्छ आज माकुरी।
देखाइदिएन यस्तो पुरै देखाइदिएन, यो यता पछाडि देखाइदियो नि त्यसलाई।
यहाँ देख्दै हुन्छ आज कसम गोदी भेट्छ जस्तो।
देखान के डर।
कति देखाउने हो त नि। हामी चाहिँ अहिले राङखोला
राङखोला आइपुग्यौँ,
आइपुग्यो। यहाँ देख्न सक्नुहुन्छ बल्ल युपीवालाले छुटकारा दियो माकुरीले, न त अन्त हरिक झ्याउ गरेको है।
साइडै नदिने कि अब के गर्ने
ओके, यहाँ छ राङखोला बजार, देख्न सक्नुहुन्छ राङखोला बजार इन्टर। अब यहाँबाट धेरै छैन स्याङ्जा घर पुग्न नि अब
धेरै लाग्दैन है,
लगभग भनौँ
10-15 मिनट
10-15 त होइन, अलि लगभग भनौँ 25-20 मिनट भनौँ
लाग्दैन
लाग्छ हामीलाई त। हामी त बिस्तारै हिँडिरहन्छ नि त, बिस्तारै हिँडिरहन्छ नि त, त्यो भएर बिस्तारै हिँड्न पर्छ है फेरि केटाहरू।
हेर्नु।
आफ्नो जति डेस्टिनेसन नजिक भए नि टाढा भए पनि बिस्तारै है, न त छिटो
बिस्तारै पुगे अवश्य पुगिन्छ होइन।
के अरे छिटोको काम मुसाको, ढिलोको काम बाघको भने जस्तै होइन त। यहाँ ल
अनि हामीले चाहिँ अहिले चाहिँ गीत सुन्दै चिलमा हिँडेको छ चट्ट।
चिलमा है चिलमा। ल अब सिधै स्याङ्जा गएर भेट गरौँला है ल, बाई बाई।
स्याङ्जा गएपछि भेटौँला है त। ल
यहाँ हामी चाहिँ यहाँ मूत्र विसर्जन गर्नलाई रोकिएको है। यस्तो किन यस्तो नजारा देखियो यार, यो के हो यो? डरैलो लाग्यो कि के लाग्यो थाहा छैन, त्यही पनि आगो चलाइयो, के गर्नु।
ल केटा हो, अहिले चाहिँ हामी स्याङ्जा आइसकेको सामने हेर्न सक्नुहुन्छ, दुईजना यता छ, एकजना उता।
ल ल भोलि भेटौँला कलेजमा लागे।
ल है, ल ल ल भेटौँला है त भोलि। अनि अहिले चाहिँ ओए कहाँ जानु लाग्यो, रोक्न। यो चाहिँ यसको घर हो, भ्लग, ए भ्लग म एक्लै बनाऊँ भ्लग। अनि अघि चाहिँ यो किन रिसाएको भन्दाखेरि चाहिँ, यो किन रिसाएको भन्दाखेरि यो युपीवालाले हामीलाई लास्टै औडा गरेको थियो कि घरि ओभरटेक दिँदाखेरि हामीले पेल दिने साइडबाट, अनि त्यस्तो त्यस्तो गरिदिने, अनि धेरै स्पिड पनि नहिँड्ने, फेरि बेला बेला झ्याप्पै स्पिड हिँडिदिने, हामीलाई पछाडिबाट ठोक्न जस्तो गरिदिने।
ए भयो के यार। युपीवाला के धेरै दिन
त्यही भएर चाहिँ त्यसले त्यस्तो भनेको। कृपया यसलाई कसैले पनि माइन्ड नगरिदिनु होला है। रुपेश, हाम्रो रुपेश त्यस्तो छैन।
बाई बाई ल बाई बाई
अनि आजको भ्लग के कस्तो लाग्यो होला, के कमेन्टमा भनिदिनु होला है त। आजको भ्लग यहीँ गर्छु, सबैले बाई बाई, भेटौँ अर्को भ्लगमा। बाई बाई भन्दै ल।
टाटा गुड बाई।